परमेश्वरलाई धन्यवाद अनि समय दिनुहुने आदरणीय गुरुबालाई पनि धेरै धन्यवाद। सम्पूर्ण मण्डली परिवार मैले गर्नुपर्ने सम्पूर्ण मण्डली धन्यवाद छ। अनि साँच्चै नै अघिमा गायकका बहिनीले भनी जानु झुम्रे झाम्रे एउटा मान्छे अगाडि साँच्चै त्यसो झुम्रे झाम्रे मान्छे आज परमप्रभुले यहाँसम्म खडा गर्नु आमेन। म त्यस्तै थिएँ, तर म फोन चलाउन आउँदैन, लेखाइ पढाइ के पनि थिएन। तर प्रभुले मलाई तैँले फेसबुक खोल, फेसबुक खोल मलाई भन्नुभयो। फेसबुक खोलेको 3 दिनमा त 12 बजी प्रार्थना गर्दै थिएँ बिहानको 2 बजेपछि। अनि फेरि फेसबुक खोल्दाखेरि त ठ्याक्कै जयमसीह अनि टिभी, ओहो जयमसीह अनि टिभी कति राम्रो कुरा हो भनेर त्यहाँ हात राखेर प्रार्थना गरेँ होइन। गुरुबा हुन्छ मैले नचिनेको, तालु चिन्डो टाउको यत्रो होइन, त्यो कपाल छैन। ए प्रभु होइन कुन चाहिँ तालुमा कपाल एउटा पनि छैन, को दास हुनुहुन्छ ल जयमसीह टिभी। हात राखेर प्रार्थना गरेँ, प्रभु यो ठाउँमा गएर तपाईँ वचन आशीर्वाद बाँड्नु पाए कस्तो हुन्छ प्रभु भनेर प्रार्थना गरेको थिएँ। प्रार्थना गरेँ म त्यतिखेर चाहिँ यहाँ काठमाडौँ चाबेलमा आएको थिएँ है, माया साथीको घरमा थिएँ म त्यतिखेर हो। त्यहाँदेखि मैले गएँ उता पश्चिमतिर सेवाकाईमा गएँ, सुर्खेततिर उता बर्दियाबाट कता कता सेवाकाईमा गएँ। अनि 3 महिना समथिङ बितेको थियो होला होइन। 3 महिना समथिङ बितेको थियो, गुरुबाले फोन गरेको गर्नुभयो हेर्नु है, ए दिदी मरियम दिज्यू हजुर आउनु होला, जयमसीह टिभीमा आउनु होला, म चाहिँ सुर्खेत कति कुदेको कुदेको छु झोला बोकेर होइन पश्चिमतिर, अनि आउनु होला, तपाईँसँग मान्छे एकदम आवश्यक छ जयमसीह टिभीमा भन्नुभयो। ओहो ए त्यतिखेर मलाई याद आयो, मैले त्यो हात राखेर प्रार्थना गरेको याद आयो मलाई त्यति झसङ्ग, ओ मेरो प्रार्थना उत्तर पो आएछ त, 3 महिना पछाडि उत्तर आएछ प्रभु भने। ए गुरुबा म त भ्याउँदिनँ, म फ्यामिली लिएर यहाँ आइरहेको छु, छोरा बुहारी नातिनी सबै लिएर गएको थिएँ उता बिहेतिर उता सुर्खेततिर सेवाकाईमा होइन, पश्चिमतिर सुदूरपश्चिम मध्यपश्चिम गइरहेको थिएँ। अनि खोइ भ्याउँदैन गुरुबा भने, होइन होइन दिजु आउनै पर्छ, त्यता तपाईँ घर नपुगी आउनै पर्छ भन्नुभयो होइन। छोरा बुहारीले त उता घर पठाइदिएँ। घर पठाएको केही 4-5 दिन पछाडि फेरि त्यो हप्ता सेवा गरिदिएर म आएँ। फेरि त आउँदै थिएँ, यहाँ अघि बहिनीको घरमा गएकाले साँच्चै परमेश्वर त्यहाँ महिमा उपस्थित छ भने त्यहाँ यति साह्रो बाटो घुमाउँछ कि यति साह्रो हामीलाई बाधा ल्याउँछ होइन। अनि छोराबुहारी घर गएको एक हप्ता भयो, म आउँदै गरेको, अनि म ट्याक्सीमा आउँदै थिएँ, ठ्याक्कै बसमा झरेर ट्याक्सीमा मेरो हात लाए पनि मेरो बुवाले फोन गर्यो घरबाट, छोराको फोनमा गर्यो। अनि फोन उठाएको त मम्मी मम्मी बाबु त हिजो बेलुका जेलमा छ भन्यो। आमेन। हेर्न यहाँ जयमसीह टिभीमा आएर मैले प्रभुको वचन छर्नुपर्छ हेर्नु त बाधामा को अरे को जेलमा छोरा होइन। मम्मी मम्मी बाबु त हिजो बेलुका नै सबै 35जना लानुभएछ त्यहाँ। अब के के चाडबाडको बेला होइन, के के खेला खेला भयो त्यहाँ गाउँमा होइन, त्यहाँ रमिधेन गएको साथी साथी रमिधेन गएको रहेछन्, 35जना जम्मा भेला भएर खेल्दैछ, ठुल्ठुलो नेताहरू पनि सबैजना होइन त्यहाँ खेल्दैछ। त्यहाँ सबैमा पर्दा ऊ पनि परेछ होइन। ठिक्क धन्यवाद प्रभु भनेर म त त्यो बस्तारै उफ्रेँ, आमेन, धन्यवाद येशू भनेर बुरुक्क उफ्रेँ। अनि ट्याक्सीमा मेरो खुट्टा लाएर म ट्याक्सी चढेर म यता आएन। परमेश्वरलाई धन्यवाद, मलाई खुसी लागेर आयो। त्यहाँ आएर म साँच्चै नै के बोल्नुपर्ने कसो मलाई केही पनि थाहा छैन त, फर्स्ट टाइम त होइन। अब के के बोल्यो त मलाई थाहा भएन, गुरुबार के के बोल्यो त मलाई थाहा भएन। तर मलाई एउटा भिडियो जब जयमसीह टिभीमा राखिदिनु भयो, अझ धेरै उहाँको प्रभुको जनहरूले हेरिदिनु भयो, धेरै धन्यवाद। सहयोग के भन्छ लाइक कमेन्ट के गर्नुभयो धन्यवाद। मलाई बोल्नु आउँदैन है, म पढेको छु त्यसले गर्दा मलाई बोल्नु आउँदैन। र त्यसले गर्दाखेरि आज धेरै मैले आशिषमय पाएँ, आशिष पाएको छु होइन। त्यो आशिष बटुलाई फेरि पनि हामी सबैजना भेला भयौँ। र भेला हुँदै गर्दाखेरिको यहाँ म अलिकति वचन यहाँ पढ्ने भजन सङ्ग्रह 134 हामीले यहाँ सबै कुरा हामी पढिराख्छौँ होइन। यात्रीको स्तुति गान भनेर, यात्रीको स्तुति गान भनेर भजन सङ्ग्रह 134 लेखेको छ होइन। अनि एकमा चाहिँ परमप्रभुका सबै सेवकहरू परमप्रभुको सेवा प्रशंसा गर, तिमीहरू जो परमप्रभुको भवनमा राति उहाँको सेवा गर्दछौ। र दुईमा भनौँ पवित्र स्थानमा आफ्ना हात उचाली परमप्रभु प्रशंसा गर। र तिनमा भनौँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले तिमीहरूलाई सियोनबाट आशीर्वाद दिउन्। आमेन, हालेलुया। साँच्चै आज सियोनबाट हामी आशीर्वाद पाएको अनि यति धेरै हामी भेला भएको लकडाउनमा पनि होइन, यति धेरै गुरुबा गुरुमाहरूसँग सबैजना भेला हुनुमा धेरै खुसी लागेर आएको छ। धेरै परमेश्वर धन्यवाद। र दिनरात हामीले यसरी सेवा गरेको कारणले गर्दा, उहाँको प्रशंसा गरेको कारणले गर्दा, उहाँमा हामीले आराधना प्रार्थना गरेको कारणले गर्दा हाम्रो यसरी भेटघाट भएको छ। र जयमसीह टिभीमा आएर फेरि यसरी आशिष बाँड्ने एउटा मौका अवसर। म एउटा केही काम सानो जुम्रे झाम्रे थिएँ। साँच्चै जब जयमसीह टिभीमा गुरुबाले भिडियोहरू राखिदिनु थाल्नुभयो अनि त्यहाँबाट एकदम मैले आशिष पाउन थालेँ। अनि त्यो आशिषले गर्दाखेरि आज फेरि झन् अझै झन् धेरै आशिषमा यहाँको लागि होइन। र परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। र धेरै ठाउँहरूमा धेरै जिल्लाहरूमा परमेश्वर डोराउनु पनि भयो जयमसीह टिभीद्वारा। र धेरै रोगी बिमारहरू जयमसीह टिभीद्वारा परमेश्वरले चङ्गाइ पनि गर्नुभयो। आमेन। र आज विभिन्न उहाँले दिनुभएको कुराहरू हुन्छ, साँच्चै नै अघि भनिसक्नुभयो उहाँ अगुवा वक्ताजनहरूले भनिसक्नुभयो, विभिन्न हामीसँग दिनुभएको छ परमेश्वरले। त त्यो कुराहरू चाहिँ हामीले आज फलो गरेन भने यो फोनलाई मेन चाहिँ फोन होइन। म फोन भनेपछि मलाई यस्तो रिस उठ्थ्यो, यस्तो मलाई उयो हुन्थ्यो। तर मेरो फोन मेरो वर्षमा झन्डै तिनवटा जति फोन ह्याङ हुन्छ होइन।
किन ह्याङ भयो भन्दा अघि गुरुबाले भन्नुभयो, वचन बोल्नु हुने गुरुबाले यो फोनलाई ठिक ठाउँमा सदुपयोग गर्न भने हामीलाई सराप आउँदछ होइन, तर ठिक ठाउँमा फोनलाई चाहिँ मैले सदुपयोग गर्न यो फोन ह्याङ भएको रहेछ होइन। किनकि रातभरि पनि दिनभरि फोन चलेको हुन्छ होइन, प्रार्थनामा आराधनामा वचनमा चलेको हुन्छ, अरू सेकुलो कुरा कुनै कुरा चलेको हुँदैन यो फोन। त्यसले गर्दाखेरि राति 12 बजी सुताइ हुन्छ, बिहान 3 बजी 4 बजी उठाइ हुन्छ, त्यहाँदेखि फोन चलेको चलेको हुन्छ। अस्तिमा धेरै फोन ह्याङ भयो, छोराले गाली गर्दाखेरि मैले प्रभुसँग पनि भनेँ, तर यो फोन ह्याङ हुन्छ, जस्तो फोन महँगो पनि तपाईँलाई हुँदै हुँदैन मम्मी भनेर छोराले गाली गर्यो। अनि अस्ति म त्यसरी गनगन गर्दै थिएँ, प्रभुले मलाई राति 2 बजी मलाई भन्नुभयो, छोरी छोरी त यो फोन ह्याङ भएको र फोन बिग्रियो भने तँलाई याद आउँछ, यो फोनद्वारा कति संसारमा काम भएको छ मेरो, कति संसार मान्छेले आशिषमय भएको छुटकारा पाएको तँलाई थाहा छैन। यस्तो हप्काउनु म त दङ्ग परेँ। आमे यतिमा डराएको परमेश्वरसँग, ए यो फोन 34,000 40,000 फोन बिग्रिँदाखेरि म गनगन, आमा सारा विश्वमा मेरो आँखाले देख्दै छुइनँ, मेरो कानले सुन्दै छुइनँ, तर सारा संसार फोनद्वारा यति साह्रो प्रभुले काम गर्नुभएको छ। फोन ह्याङ हुँदा के हो र, है बिग्रियोस् फुटोस् होइन, यस्तो लाग्यो मलाई होइन। तर परमेश्वर धन्यवाद, जति फोन ह्याङ हुँदै जान्छ बिग्रिँदै जान्छ त्यति नै झन् महँगोमा जुटाउँदै लानुहुन्छ। आमेन है। परमेश्वर धन्यवाद, यो फोन दिने छोरीहरूलाई छोरा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र जयमसीह गुरुबा गुरुआमा तर्फबाट चाहिँ मैले धेरै बेसी फोनमा 1200को 1000को फोन चलाउन नआउने मान्छेलाई आज हेर्दा महँगो महँगो फोन चलाउने आज जयमसीह टिभीद्वारा तुल्याउनु भएको छ परमेश्वरले। आमेन। साँच्ची नै मलाई धेरै मेरो भित्रै वचन लाग्यो कि लुम्रे झाम्रेलाई चाहिँ परमेश्वर एकदम आवश्यक रहेछ। आमेन। म त्यस्तो व्यक्ति, म त्यस्तो स्त्री हुँ होइन। तर परमेश्वरलाई धन्यवाद र यो आशिषलाई म यहीँ राख्नेछु। जतिले प्रार्थना गरिदिनु भयो, म यहाँ आउने लायकको थिएन, 4 महिना भएको थियो गुरुआमाले मलाई आउनुपर्छ आउनुपर्छ आउनुपर्छ, तर म प्रार्थना गर्दै थिएँ, तर यहाँ आउने म योग्यको थिइनँ, तर उसले जुटाउनु भयो, भेटेर पनि जुटाउनु भयो। अन्त भेटीद्वारा म यहाँ आउन पाएँ र बिचमा यसरी परमेश्वर केही आशिषहरू बाँड्न सेयर गर्ने अवसर मौका पाएँ र परमेश्वर धन्यवाद। यसरी फेरि गुरुबा र गुरुआमालाई म यहाँ निम्ताउने छु। केही म धन्यवाद प्रभुमा भएर, किन वचनले भन्छ जसले मेरो अग्रजनहरूलाई अथवा उहाँको जनहरूलाई, काम गर्ने जनहरूलाई आदर गर्छ त्यो आदर चाहिँ मलाई हो भन्नुभएको छ। र म केही यसो प्रेमको चिनो गुरुबा गुरुआमा धेरै धन्यवादको एउटा चिनो लिएर आएको छु। गुरुआमा कहाँ हुनुहुन्छ एकछिन यहाँ आइदिनुहोस्, म एकदम छोटो समय लिन्छु, म धेरै समय लिँदिनँ किन हामी सबैले नै मौका पाउनुपर्ने हुन्छ। म अनि हिजो बिहान 5 बजी हिँडेको घरबाट यहाँ 5-6 बजीतिर आइपुगेको थियो होला बेलुका है। परमेश्वर धन्यवाद, धेरै व्यस्त बिचमा पनि परमेश्वर समय दिनुभएको छ। र गुरुबा यहाँ आइदिनुहोस्, गुरुआमा पनि आइदिनुहोस् र उहाँलाई म धेरै नै धन्यवाद दिन चाहन्छु। कतिखेर मेरो गल्तीहरू छ भने मलाई माफ गर्नुहोस् गुरुबा, म क्षमा माग्छु र गुरुआमा म क्षमा माग्छु है। कतिखेर के भइरहेको हुन्छ मानिसको जीवनमा, तर आज म जस्तो लुम्रे झुम्रे मान्छेलाई यहाँ पुऱ्याउने उहाँहरूको हात छ है, र सम्पूर्ण मण्डलीको प्रार्थनाको हात छ। त्यसले गर्दाखेरि म धेरै खुसी लागेर आउँछ र धेरै म धन्यवाद दिन्छु परमेश्वरप्रति। र उहाँलाई म केही पनि दिनु सक्दिनँ होइन, तर पनि म उहाँलाई स्वागत गर्नेछु। यो चाहिँ परमेश्वरलाई गरेको हो, किनकि म धेरै ठाउँमा जाँदाखेरि मलाई कति स्वागत गर्नुभयो, स्वागत गर्नु म लाजले लजाउँथेँ, मेरो अनुहार पुरा रातो रातो हुन्थ्यो, म लजाउँथेँ स्वागत गर्दाखेरि। मलाई किन यस्तो खास्टो, मलाई किन यस्तो स्वागत प्रभु भन्दाखेरि म रुँदाखेरि छोरी तँलाई गरेको होइन, यो चाहिँ मलाई गरेको भन्नुहुन्थ्यो। तैँले रिसिभ गर यो खास्टोलाई, यो भेटेर तैँले रिसिभ गर, यो तैँले रिसिभ गर छोरी, तँलाई होइन मलाई भन्नुहुन्थ्यो। ए ढुक्क पर्थेँ म त्यतिखेर होइन, ओ मलाई त होइन रहेछ, म झुम्रेलाई त होइन रहेछ, मेरो परमेश्वरलाई पो गर्नुभएको रहेछ भन्ने मलाई लाग्यो। म सुरुतिर अहिले 58 जिल्ला 59 60वटा जिल्ला जानुपर्ने थियो, तर लकडाउन भइदियो। तर केही समयपछि परमेश्वर निश्चय लानु नै हुनेछ त्यो ठाउँमा होइन। आज कतिले भन्नुभयो, कति गायककार हुनुभयो र कति कलाकार हुनुभयो र कति प्रार्थना जीवन हुनुभयो र प्रभुले बोलाउनु भयो होला। सायद मलाई चाहिँ त्यत्तिकै प्रभुले बोलाउनु भयो जस्तो लागेको थियो, तर होइन रहेछ। म गरिब दुखीहरूको प्रति एकदमै मेरो दया, किनकि म टुरी भएको कारणले गर्दा होला, म एउटा विधवा भएको कारणले गर्दा होला, सायद म एउटा गरिबी भएको कारणले गर्दा होला, म त्यस्तो व्यक्ति मलाई धेरै माया लाग्छ। आमेन। त्यस्तो व्यक्तिले म धेरै प्रार्थना गर्छु, त्यसैले मलाई परमेश्वर सायद बोलाउनु भयो होला होइन। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद होस्। र उहाँले आज धेरै कुराहरूमा मलाई सबै मार्गबाट आज मलाई उठाउनु भएको छ, जयमसीह टिभीद्वारा धेरैले हेरिदिनु भयो। त्यसै कारणले गर्दाखेरि म उहाँलाई धन्यवाद चढाउने छु। परमेश्वरको महिमा होस्, होस्, किनकि हाम्रो परमेश्वर दिनुभएको हात छ हाम्रो जोरदार ताली। म ज्ञान चर्चमा फर्स्टमा मैले ग्रहण गरेको मण्डली ज्ञान चर्च हो। गुरुबाहरू अस्ति प्रभुले उठाइसक्नुभयो होइन। म जोसको बेला होस हुँदैन भने जस्तो यत्रो मेरो घडी थियो, इङै इङ भएको घडी थियो। कुवेतबाट म भर्खर आएको थिएँ विदेशबाट। त्यो जोरले अब जोसको बेला होस हुँदैन भने जस्तो बेहोसमा ताली बजाएको कारणले मेरो महँगो घडीमा ढुट्टो पारेको थिएँ। आमेन। त्यो महँगो घडी ढुट्टो भएको कारणले गर्दा आज यहाँसम्म परमेश्वर डोराउनु भएको र हामीले ताली बजाउनु कहिले लोभ गर्नु हुँदैन है। परमेश्वरको महिमा होस्। अरू त केही पनि छैन ठुलो कुराहरू त।
यसो सानो एउटा प्रेमको चिन्ह, स्वर्गीय प्रेमको चिन्ह, चाहे हामी प्रभुमा चाहिँ महँगो भए पनि सस्तो हुन्छ, सस्तो महँगो हुन्छ। आमेन। एउटा प्रेमको चिन्ह एउटा लिइदिनुहोस् गुरुबाले। हालेलुया। एउटा यो गुरुआमालाई पनि मेरो एउटा सानो प्रेमको चिन्ह। परमेश्वरलाई धन्यवाद। अनि छोटो एउटा धन्यवादको भेटी पनि छ, विधवाको भेटी 2 पैसा। म इन्डियामा गएको थिएँ सेमिनारमा, भर्खर पवित्र आत्मा मलाई प्रभुले दिनुभएको थियो। इन्डियामा गएँ, सबैजनाले भेटी धेरै धेरै चलाउनु भयो, कसैले सिक्री चलाउनु भयो, कसैले घडी चलाउनु भयो। म चाहिँ प्रार्थना गरेको गरेँ गरेँ गरेँ। म चाहिँ 1000को 500मा नयाँ नयाँ पैसा कहिले पनि म खर्च गर्नु लोभ लाग्छ, प्रभुलाई दिनु मन लाग्छ। आमेन। हिन्दू हुँदाखेरि पनि नयाँ चिज सबै म मन्दिरमा गएर चढाउने गर्थेँ। अहिले प्रभु आएर मेरो बानी त्यही नै छ, यो बानी असल बानी रहेछ हो। अनि यति साह्रो मेरो बाइबलमा 1000को 500 यति नयाँ नयाँ पैसा थियो र 5को पनि नयाँ पैसा थियो यहाँ मेरो बाइबलमा। तर त्यहाँ गएर म 1000को त नेपाली पैसा चलाउँछु भनेको मेरो आँखामा आएन। 5 5 5 5 5 रुपियाँ मात्रै, 5 रुपियाँ मात्रै आयो। लास्टमा त्यत्रोजना 150 300ले भेटी चलाइसक्नुभयो। अन्त्य मलाई त 5 रुपियाँ देखाउनु परमेश्वरले। अनि मेरो बेजेत हुन्छ प्रभु, बेजेत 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 5 रुपियाँ नेपाली के आउँछ इन्डियाको ठाउँमा? मैले भने तैँले यो 5 रुपियाँ लैजा, 5 रुपियाँ लैजा, यो आवाज आएको अघि दाहिनेमा हो। म चाहिँ 1000 खोजे खोजे 500 खोजे हराएको हराए बाइबलमा। कसले चोरो भन्छ दोष लाउँदैछु कसैलाई, त्यही रहेछ। तर प्रभुले मलाई त नचाहनु गर्छ 1000 500 चलाउ होइन, 5 रुपियाँ भेटी नेपाली 5 रुपियाँ इन्डिया चलाउँदा के हुन्छ र, होइन र? अनि अब म भित्र यति पैसाको उरुङ भएको थियो, त्यो भित्रबाट लाएर आउँछ प्रभु भनेर गएको त तैँले यस्तो रोलिङ पा रोलिङ पा रोलिङ गरेर त्यस्तो रोल गरेर टुप्पामा ठहराएर आइज भन्नु होला। कत्रो बेच्छ होइन, टुप्पामा यसो ठहराएर रातो 5 रुपियाँ भेटी नेपाली इन्डियाको भारूको शिरमा गएर घोडा टेकेर प्रार्थना गरेँ। अनि प्रभुले ठ्याङ्गै यो आकाश उडेको देखेँ मैले। हालेलुया, आमेन। ठ्याक्कै गएर घोडा टेकेर प्रार्थना गरेर, हात उठाएर प्रार्थना गरे पनि आकाश उड्यो, स्वर्गको सिंहासन देखेँ। हालेलुया, आमेन, हालेलुया। 5 रुपियाँ भेटी नेपाली चढाएको स्वर्ग सिंहासन डायमन्डको घर मैले देखेँ। त्यही घोडा टेकेर प्रार्थना गर्दा गर्दै यो आकाश दुई फाक भयो, जसरी भूकम्पले दुई फाक गर्छ नि धरती, त्यसरी यो आकाश दुई फाक भएको देखेँ है। त्यहाँदेखि प्रभु त कति खुसी म तेरो 2 पैसा भेटी विधवाको जसरी रिसिभ गर्नुभयो नि, आज मेरो गुरुबा गुरुआमाले पनि 2 पैसा विधवाको भेटी रिसिभ गर्नुहोस् भनेर धन्यवादको भेटी, थोरैभन्दा थोरै, केही नहोला केही नहोला, तर पनि एउटा सेवाकाईमा के होस्। आमेन। र दुईजनालाई नै दिनु होला। हस्, धन्यवाद। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु र देश विदेशबाट धेरै आशिष बटुल्ने मौका समय परमेश्वरले दिनुभयो। आज साँच्चै नै जयमसीह टिभी उहाँले यो च्यानल नखोल्नु भएको थियो भने त हामी त कहाँ लुके लुके हुन्थ्यो होला होइन। एउटा डाँडामा बसेर एउटा सहर हामी हुन पायौँ। आमेन, हालेलुया। सबै खुसी हुनुहुन्छ? म त झन् म त झुम्रे नै भएर झन् धेरै खुसी हुन्छु नि हौ होइन। जहिले डाँडा बजाउन पाउँदा होइन, जहिले पनि परमेश्वर महिमा गर्न पाउँदा खुसी कुरा होइन र? के मासु भात खानु पाउँदा खुसी हो र? होइन, म त त्यो त खुसी लाग्दैन। परमेश्वर प्रशंसा गर्नु महिमा गर्नु एकदमै खुसी लागेर आउँछ र धेरै धन्यवाद छ। हुन्छ, यो छोटो परमेश्वरको जीवित वचन अथवा उहाँको जीवित आशिषलाई मैले राख्नेछु र भुल गल्ती भए खण्डमा सम्पूर्ण मण्डलीले क्षमा गरिदिनुहोस्। र आज धेरैजनासँग भेटघाट गर्ने अवसर मौका त परमेश्वर दिनुभयो। यहाँ हाम्रो रुथ नानी आइपुग्नु भएछ अहिले भर्खर देखेपछि। उहाँले कुवेतबाट यति साह्रो क्लोज हामी हुन्थ्यौँ, तर यहाँ हाम्रो घरमा आउनुहोस् भनेर मैले उहाँलाई बोलाएको थिएँ, तर परमेश्वर योजना चाहिँ यहाँ साँच्चै जयमसीह आज यो टिभी नभए त कहाँ भेट्नु र हामी होइन र? हराएको हराएकै संसारमा भेट्नु जानु पर्यो भन्नु मरेर कहाँ पुगिन्छ, फेरि लु भेट्नु भन्नु मरेर फेरि कहाँ पुगिन्छ होइन। तर परमेश्वरलाई धेरै खुसी लागेर म पनि आउनु धेरै गाह्रो थियो, तर प्रभुले आज ढोका खोलिदिनु भयो हामी सबैलाई एकसाथ बनाउनुको लागि। आमेन। परमेश्वरलाई धन्यवाद। हस् त, फेरि पनि समयमा उहाँसँग दिनेछु। सबैलाई फेरि पनि जयमसीह। परमप्रभुको आशिष सम्पूर्णमा रहोस् र लाखौँ लाख अझै पनि सबै यति 50,000 मात्रै होइन कि खरबौँ खरबौँ पुग्नुपर्छ। आमेन। सारा संसारमा कुना कुनामा चाहिँ यो च्यानल पुग्नुपर्छ, हामी पुग्नुपर्छ। आमेन। हामी पुग्नु, उहाँ पुग्नु, उहाँ पुग्नु, हामी पुग्नु हो कि होइन? ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। हस् त।
हुन्छ हाम्रो मरेन।